नमस्कार, जिजी साइटमा यहाँहरूलाई हार्दिक स्वागत छ। अहिले बेलुकीको पख यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यो प्यानल बोर्ड फेरि आइसकेको छ एक गाडी र यसलाई यो अहिले अनलोडिङ हुने काम भइरहेको छ। र अहिले यहाँ देख्न सक्नुहुन्छ पानी पनि त्यस्तै परि नै रहेको छ र पानी नै परिरहे पनि यहाँ अनलोडिङको काम भने भइरहेको छ यो फ्लड लाइटको। र यता यो सबै यो देख्न सक्नुहुन्छ यो क्रेन, यो जुन यो रातो यो चेनवाला यो पनि अनलोडिङ भएर यहाँ बसिसकेको छ। र अहिले यो प्यानल बोर्ड आएको छ, प्यानल बोर्ड पनि अहिले अनलोड हुन लागिरहेको छ भने अब जुन अर्को एउटा सामान आउँदैछ त्यो पनि अहिले बेलुकासम्ममा अथवा रातिमा आइपुग्नेछ। त्यो सामान पनि फ्लड लाइटको आएसँगै सबै सामानहरू भने सबै कम्प्लिट आइपुग्नेछ भने यो पानीको कारणले भने यो हाइमास पोल उठाउनको लागि धेरै समस्या भइरहेको छ पानीको कारणले। अहिले पनि देख्न सक्नुहुन्छ यति ठुलो पानी परि नै रहेको छ। पानी परि नै रहे पनि यो सामान अनलोडिङ गर्ने, यो प्यानल बोर्ड अनलोड गर्ने काम भने भइ नै रहेको छ अहिले। यता देख्न सक्नुहुन्छ यो अनलोडिङ अहिले भइ नै रहेको छ। जो जो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो जिजी साइट कनेक्सनलाई सब्सक्राइब गरिदिनु होला। मेरो पहिलोको च्यानल यो युट्युबबाट नै उडाइदिएछन् र मैले अहिले यो नयाँ च्यानल खोलेको छु र यो च्यानलमा तपाईँले यसको फ्लड लाइटको र प्याराफिटको सबै यसबाट अपडेट पाउन सक्नुहुनेछ। त्यसैले यो च्यानललाई सब साथीहरूले यो च्यानललाई फलो गरेर च्यानललाई अगाडि बढाइदिनु होला। यो अहिले देख्नुहुन्छ यति ठुलो पानी परिरहेको छ। यति ठुलो पानी परिरहँदा पनि यो प्यानल बोर्ड अनलोडिङ हुने काम भने अहिले पनि भइ नै रहेको छ। यहाँ यो हाइडा आएको छ, यही अनलोडिङको लागि यो हाइडा आएको हो र यो हाइडाले अहिले अनलोडिङ गरिरहेको छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पानी यति ठुलो परिरहेको छ र पनि यो माल अनलोडिङ हुने काम भने रोकिएको छैन, माल अनलोडिङ भइ नै रहेको छ अहिले। यहाँ देख्न सक्नुहुन्छ पानीको कारणले काममा धेरै समस्या बनाइ नै रहेको छ। र यता प्याराफिटको पनि यो रिङ रोडको काम यही पानीको कारणले ग्राभलिङ गर्नको लागि बाँकी छ, त्यो पनि बाँकी नै भइरहेको छ। पानीको कारणले गर्न सकिएको छैन भने फ्लोट लाइटको पनि पोल, यो जुन यो हाइमास पोल उठाउने काम भने पानीको कारणले उठाउन सकिरहेको छैन भने अहिले चाहिँ देख्न सक्नुहुन्छ यहाँ यो प्यानल बोर्ड अहिले आइपुगेको थियो, अहिले भर्खर आइपुगेको हो र यसलाई अहिले अनलोडिङ गर्ने काम भइरहेको छ। देख्न सक्नुहुन्छ यो जुन यो प्यानल बाँकी थियो त्यही प्यानल बोर्ड पनि फेरि अझै आइसकेको छ। एक गाडी प्यानल बोर्ड फेरि आएको छ र बारको एक गाडी सामान बाटोमै छ, अहिले बेलुकासम्ममा आइपुग्छ होला। र यो देख्न सक्नुहुन्छ यहाँ अहिले यो प्यानल बोर्ड राख्ने काम भइरहेको छ। यो प्यानल बोर्ड आएको छ आज। उताबाट यो प्यानल बोर्ड लिएर आएर यता पुरै राख्न लागिरहनु भएको छ। एक गाडी प्यानल बोर्ड आइपुगेको छ यो झार्नको लागि। अहिले यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो प्यानल बोर्ड यता झार्नको लागि हाइडा आइरहेको छ। यो हाइडाले यहाँ प्यानल बोर्ड यसरी झारिरहेको छ यहाँ। र फ्लड लाइटको सामानहरू लगभग लगभग सबै जस्तो आइसकेको छ। पानीको कारणले मात्रै फिट गर्नलाई समस्या भइरहेको हो। लगभग सामानहरू सबै आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ प्यानल बोर्डको गाडी पनि यहाँ आइसकेको छ अहिले। र देख्न सक्नुहुन्छ यो हाइडाबाट अनलोड भइरहेको दृश्य हो। यो देख्न सक्नुहुन्छ यो प्यानल बोर्ड अनलोड भइरहेको छ अहिले। र पानी पनि यति ठुलो पानी पनि आइरहेको छ र यो अनलोड हुने काम पनि भइरहेको छ यो हाइडाबाट। यता देख्न सक्नुहुन्छ यो जो जो साथीहरू नयाँ हुनुहुन्छ, जो जसले सब्सक्राइब गर्नुभएको छैन च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। मेरो यो च्यानललाई पनि पहिलाको जस्तै सब्सक्राइब गरेर माया गरिदिनु होला। यो अहिले खोलेको मेरो नयाँ च्यानल हो। मेरो पहिलाको च्यानल चाहिँ सब मिलेर उडाइदिएको छ, यो युट्युबबाट नै उडिसकेको छ मेरो पहिलाको च्यानल हराएर। मैले यो अहिले नयाँ च्यानल खोलेको हो।
यही च्यानलबाट तपाईँहरूले सबै अपडेट पाउन सक्नुहुनेछ। फ्लड लाइटको, प्यारापिटको सबै अपडेटहरू यही च्यानलबाट पाउन सक्नुहुनेछ। र सबैले लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अहिले यति ठुलो पानी परिरहेको छ, देख्न सक्नुहुन्छ यहाँ पानीको यति ठुलो भेल बगिरहेको छ र यति ठुलो पानी परिरहेको बेलामा पनि सामान अनलोडिङको काम भने रोकिएको छैन। सामान अनलोडिङको काम भइरहेको छ। यो प्यानल बोर्ड आएको हो र अरू सामानहरू पनि अब आज जुन सामानहरू आउनुपर्ने हो आज बेलुका अथवा रातिसम्ममा सबै फ्लोर लाइटको सामान जति सबै आइपुग्नेछ। र यो पानीको कारणले मात्रै अलि समस्या हुनेछ यो पोल उठाउनको लागि, हाइमास पोल उठाउनलाई भने सामानहरू भने सबै लगभग आइसकेको छ। अहिले पानी परिरहेको छ यति ठुलो। र यता देख्न सक्नुहुन्छ जेनेरेटर हाउसको काम पनि लगभग फाइनल भइसकेको छ र यहाँ माथि थोरै बाँकी छ र झ्याल ढोकाको काम मात्रै बाँकी हो। अरू कामहरू यो जेनेरेटर हाउसको पनि भइसकेको छ। म उतै गएर पुरै खिच्ने थिएँ र अहिले देख्न सक्नुहुन्छ यति ठुलो पानी परिरहेको छ। त्यही कारणले मैले यहीँबाट देखाएँ तपाईँहरूलाई यो जेनेरेटर हाउसको दृश्य पनि यहाँ देख्न सक्नुहुन्छ। जेनेरेटर हाउस पनि लगभग क्लियर हुन लागिसकेको छ। अब थोरै माथि थोरै मात्रै बाँकी छ। र उता यो आइडाले भने उतातिरबाट सामान ल्याउने काम गरि नै रहेको छ अहिले। तर सामान अनलोडिङको काम भइ नै रहेको छ। यति ठुलो पानी पनि परि नै रहेको छ। पानी परि त रहे तापनि यहाँ काम भने रोकिएको छैन सामान अनलोडिङको। र यहाँ जेनेरेटर हाउसको पनि यहाँ देख्न सक्नुहुन्छ घेराबारको काम पनि सबै भइरहेको थियो। अहिले यति ठुलो पानी परेपछि मात्रै घेराबारको कामहरू पनि अहिले रोकिएको छ। र अहिले यो प्यानल बोर्ड चाहिँ यहाँ राख्ने काम भइरहेको छ। यहाँ अनलोडिङ गरेर अब एउटा पाइले बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ यति ठुलो पानीको भेल, यहाँ देख्न सक्नुहुन्छ यति ठुलो पानीको भेल हुने गरी यति ठुलो पानी परिरहेको छ। अहिले पानीको कारणले गरेर रिङ रोडलाई पनि समस्या बनाएको छ र कामहरू सबै काममा प्रभावित पारिरहेको छ। पानीको कारणले कुनै पनि काम अघि बढ्न सकिरहेको छैन। देख्न सक्नुहुन्छ यहाँबाट यसरी आइरहेको छ प्यानल बोर्ड अनलोडिङ। यो पानीमा, यत्रो पानीमा पनि यसरी अनलोडिङ भइरहेको छ। यो प्यानल बोर्ड यसरी यता राख्ने काम हुनेछ। यो यत्रो ठुलो पानीको ताल छ यहाँ, यति ठुलो पानीको ताल छ। यही तालमा पनि यो अहिले प्यानल बोर्ड राख्ने काम भइरहेको छ। अनलोडिङ पानी धेरै ठुलो पानी परिरहेको छ अहिले यो क्रिकेट ग्राउन्डमा र प्यानल बोर्ड अनलोडिङको काम पनि भइ नै रहेको छ। पानीको देख्न सक्नुहुन्छ कतिको पानी परेको छ भनेर। यहाँ देख्न सक्नुहुन्छ यो आएको यो क्रेन अनलोड हुने काम भइरहेको छ। यहाँ क्रेन अनलोड भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो यसलाई अनलोड गरेर अहिले यता भुइँमा यहाँ राखिरहनु भएको छ। लोड हुन लागिरहेको छ यो एउटा। यसको भने यसको तलको भाग जुन छ चेनवाला स्काइभेटर जस्तै त्यो पनि अबको केही छिनमा अनलोड हुनेछ। र अहिले चाहिँ यो यसको जुन क्रेनको यो माथिल्लो भाग छ, यो जुन यो उठाउन उ गर्ने त्यो भाग भने अहिले अनलोड हुन लागिरहेको छ। देख्न सक्नुहुन्छ यो अहिले हिजो रातिमा, यो आजको रातिमा आएको हो यो। र यो देख्न सक्नुहुन्छ यो उठाएको दृश्य, यो जुन स्काइभेटरले यसलाई अनलोडिङ गर्दैछ अहिले। यसलाई यहाँबाट उठाएर यतापट्टि साइडमा राख्ने काम गर्दैछ यो। अब अहिले यो यसको यो अनलोडिङ भएसँगै अब फेरि यसको अर्को जुन अर्को टिल्लरमा आएको छ यसको तलको भाग त्यो पनि अनलोड गर्नेछ। अहिले चाहिँ यसलाई अनलोड गर्न लागिरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। यो अनलोड भएसँगै यो अर्को पनि अनलोड हुनेछ। र अब अहिले पानी पनि लगभग रोकिएको छ र अबको आज पुरै दिनभरि घाम लाग्यो भने अब भोलि यसलाई फिट गर्ने काम हुनेछ। र अहिले पानीको कारणले गरेर हो यहाँको कामहरू सबै बन्द भएको। यसलाई यसरी अनलोड गरिँदैछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू यो अनलोड भइरहेको दृश्य। यसरी अनलोड गरेर यसलाई राखिँदैछ र यसलाई फिटिङ भने यो आज हुँदैन यो। र यो देख्न सक्नुहुन्छ यो यसरी यसलाई अनलोड गरेर उता राखिँदैछ। यसरी अनलोड भइरहेको छ यो। यसरी नै यो सबै अनलोड हुनेछ आज। यसलाई अनलोड गरेर राख्ने मात्रै काम हुनेछ आज। यो पोल उठाउने काम भने अब आज हुने छैन। यसलाई चाहिँ अब यसरी सब उठाएर अनि सबै तल झारिसकेपछि मात्रै फिटिङ हुनेछ यसको। हेर्नु यता यो झार्नलाई लगाइरहनु भएको छ। यहाँबाट यो ओह्राल्ने काम भइरहेको छ, यसलाई तल झार्ने काम भइरहेको छ। यो जुन लिएर आएको थियो यो टेलरमा भने यो टेलरबाट अब यसलाई तल झार्ने काम भइरहेको छ। यो देख्न सक्नुहुन्छ। यो अब यसलाई यसबाट यो जुन यो ग्राभेल माथि यसलाई पहिला ग्राभेल माथि झारेर अनि त्यसलाई फेरि यता तल ल्याइनेछ। यसको यो भाग यो माथि उठाउँदै हुनुहुन्छ। यो क्रेन हो, यो सानी क्रेन। यसले यसको पछाडिको वेट चाहिँ सबै उता पर लगेर राखिरहनु भएको छ। र अब यसलाई अहिले यसलाई अनलोडिङ गर्ने काम हुँदैछ यसको अहिले। र यो यहाँबाट झरेको दृश्य म तपाईँहरूलाई देखाउँदैछु। यो देख्न सक्नुहुन्छ, यो यहाँबाट अहिले झार्न लगाइरहनु भएको छ। यो यहाँबाट यो ग्राभेलको थुप्रो भन्दा माथि यो झार्दै हुनुहुन्छ यहाँ। देख्न सक्नुहुन्छ यो बिस्तारै झार्दै हुनुहुन्छ। माथिबाट झार्दै हुनुहुन्छ, यो देख्न सक्नुहुन्छ। यो देख्न सक्नुहुन्छ यो बिस्तारै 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 यसलाई झारिरहनु भएको छ, झारिरहनु भएको छ। यो अब ग्राभेलको थुप्रोभन्दा माथि आउनेछ। यो तल तल डाउन हुँदै गइरहेछ, डाउन हुँदै गइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सानो क्रेन जुन यो जतापट्टि चेनको सिस्टमबाट यो चल्नेछ। चेन भएको भएर यो कहीँ दब्ने समस्या हुने छैन यसको, त्यही भएर यो लिएर आइरहनु भएको छ। यसलाई अब यहीँ तल राखेर यसलाई फिटिङ गर्नुहुनेछ र फिटिङ गरिसकेपछि भने यो उता साइडमा जानेछ र दुईवटा रहनेछ। एउटा त पहिलाको त क्रेन भयो र यो दुईवटाको मद्दतबाट यो हाइमास पोल यो 55 मिटरको र 45 मिटरको हाइमास पोल उठाउनलाई यिनीहरूकै सहयोगबाट उठाउने छौँ। र यसको यो माथि यो जुन भाग छ यसमा भने जोड्नको लागि यहाँ ल्याएर राख्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ यो नै हो, यो नै यसमा फिटिङ हुनेछ। र अब अहिले यो यहाँ माथि झरिसकेको छ, यो ग्राभेलको थुप्रो माथि झरिसकेको छ। यहाँ ग्राभेल भएको भएर यसलाई झार्न पनि यहाँ धेरै सजिलो भयो र धेरै सजिलोसँग नै यहाँ झार्नु भएको छ, यहाँ अनलोड गराउनु भएको छ।